के आधारमा भनेको यिनको के आधारमा त्यस्तो बोल्छन् यिनीहरू, त्यो कुरा मैले बुझिनँ। एउटा बोल्दै गरेको मैले सुनेको थिएँ, त्रिभुवन विश्वविद्यालय पनि राजाहरूले खोलेको होइन, त्यो बीपी कोइरालाले खोलेको हो भन्दै थिए। जथाभावी गाली गर्छन्, वेश्यावृत्ति गर्थ्यो राजा इत्यादि भन्छन्। यौन सम्बन्ध बिना को मान्छे बाँच्न सक्छ र? भनिहाल्यो नि, को मान्छे छ जसको चाहिँ बायोलोजिकल निड हुँदैन, को मान्छे छ त्यस्तो?
राजाहरूले यो देश कङ्गाल बनाए भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आयो। यद्यपि पछिल्ला केही यता उहाँ निरन्तर राज संस्थासँग सम्बन्धित विषयमा प्रहार गरिराख्नु भएको छ। राजाहरूले साँच्चै यो देशलाई कङ्गालै बनाएका हुन् डाक्टर साहब?
अब त्यो के आधारमा कसरी भनेको हो त्यो म भन्न सक्दिनँ, तर मेरो तथ्याङ्क अनुसार पञ्चायतको अन्तिम दिनमा चाहिँ नेपालमाथि 30 अरबको ऋण थियो, वैदेशिक ऋण। त्यो अन्तर्गत पृथ्वी राजमार्ग, कोदाई राजमार्ग, सिद्धार्थ राजमार्ग, मेची राजमार्ग यतिका चाहिँ औद्योगिक संरचनाहरू, कुन कुनको मात्रै नाम लिने, गोरखकाली रबर उद्योगको लिने कि हेटौँडा सिमेन्टको लिने कि हिमाल सिमेन्टको लिने कि बुटवल धागोको लिने कि बाँसबारी छाला जुत्ताको लिने कि कुनको लिने, अब ट्रली बसको लिने कि, त्यो अन्तर्गतका चाहिँ संरचनाहरू हुन् यिनीहरू। अब अहिले चाहिँ 27 खरबको वैदेशिक ऋण भन्ने चाहिँ कुनै तुलनै भएन। 30 अरब र 27 खरबको बिचमा त मेरो विचारमा तुलनै हुँदैन। 100 अरब बराबर 1 खरब हुन्छ होइन त?
अवधि उतापट्टि पनि 30 वर्ष, यतापट्टि पनि बहुदल यताको 30 वर्ष अझै क्रस गरेर यति आइसक्यो।
30 वर्ष हजुर क्रस गर्यो, बिचमा 2 वर्ष राजाले गडबड गरेको भनौँ न, ल 30 भनौँ। अनि राजाहरूले कङ्गाल पारे भन्ने कुरा के हो र? अब राजाले गरेका राम्रा कामहरूको चर्चा गर्ने बित्तिकै प्रतिगामी भन्छन्, त्यो सबैलाई थाहा छँदैछ। तर राजाहरूले कङ्गाल पारे भने राजाका राजकुमारीहरू, राजपरिवारका मान्छेहरू, राजा आफै पनि पर्याप्त साधन स्रोतहरू नगदी रूपमा तिनीहरू लिन्थे, सुविधा सम्पन्न ठाउँमा उनीहरू पनि हुन्थे। तर अहिले पो त्यो के कम छ र? अब केपी ओलीकै कुरा गर्ने भने त उनी एकजनाले मात्रै उपचारको नाममा मात्रै चन्छन् 27 करोड गोदेको भन्ने छ। 30 लाख नलिने त त्यहाँ ठुलोमा कुनै नेतै छैन होला। के आधारमा भनेको यिनको के आधारमा त्यस्तो बोल्छन् यिनीहरू, त्यो कुरा मैले बुझिनँ।
राजा र राजासँग सम्बन्धित गतिविधिमा इतिहास मेटाउँदै गर्दा उनीहरूका त्यो राम्रा कुराहरू पनि मेटिँदै गएको हो डाक्टर साहब, अथवा त्यसलाई चाहिँ प्रकाशनमा ल्याउनै हुँदैन त्यस कारणले भन्ने कोणबाट यो त्यो कन्सेप्ट हाबी भयो?
होइन, अब उनीहरूले त कस्तो गरे भनेदेखि जस्तो एउटा बोल्दै गरेको मैले सुनेको थिएँ, त्रिभुवन विश्वविद्यालय पनि राजाहरूले खोलेको होइन, त्यो बीपी कोइरालाले खोलेको हो भन्दै थिए। होइन, मैले बुझेसम्म चाहिँ त्रिभुवन विश्वविद्यालय स्थापना सम्बन्धी पहिलो काम चाहिँ मोहन शमशेरका पालामै भयो 2005 सालमा। त्यसपछि दोस्रो शिक्षा आयोगको आधारमा त्रिभुवन विश्वविद्यालयको 16 सालमा स्थापना भएको छ। त्यो आयोग चाहिँ 11 सालमा गठित थियो। एकजना अमेरिकन प्रोफेसर हुड भन्नेको संयोजकत्वमा जस्तो लाग्छ मलाई। अब यो राष्ट्र निर्माणको जुन कुरा छ, यो त 100% चाहिँ पृथ्वीनारायण शाहको परिकल्पना थियो। म अहिले तात्तातै धादिङबाट आइरहेको छु, एउटा कार्यक्रममा त्यहाँ पुगिरहेको थिएँ। त्यहाँ एउटा राम्रो मन्दिर रहेछ, धादिङको पुरानो सदरमुकाम पनि त्यो सुनौलो बजार भन्ने रहेछ। त्यो थाहा पनि थिएन, मैले सुनेको पनि थिइनँ वास्तवमा। त्यसको हाइटमा एउटा अत्यन्तै सुन्दर मन्दिर चाहिँ त्यहाँ अहिले पुनर्निर्माण भइराखेको रहेछ, ठुलो धनराशि पनि त्यसमा लागेको छ। त्यो चाहिँ रामशाह पालाको मन्दिर रहेछ। र पृथ्वीनारायण शाहले चाहिँ त्यही मन्दिरमा एक रात आएर बसेर, मैले यदि नुवाकोट आक्रमणको लेखाजोखा गरेको रहेछ र नुवाकोट सफल भएँ भने म चाहिँ तिम्रो पूर्ण रूपमा पुनरुद्धार गर्छु भन्ने कबुल गरेर चाहिँ पृथ्वीनारायण शाह अघि बढेका रहेछन्। पछिबाट चाहिँ नुवाकोटमाथि विजय हासिल भयो र त्यो मन्दिर पुनर्निर्माणको व्यवस्था भयो। अब अहिले मुस्किलले त्यसको पुनर्निर्माणको काम अगाडि बढिरहेछ, तैपनि साधन स्रोत कम छ, राज्यले हेर्दै हुन्थ्यो। यहाँहरूले योसँग सम्बन्धित आवाजहरू उठाइदिनु भएदेखि हामीहरू आभारी हुन्थ्यौँ भन्ने इत्यादि त्यहाँको व्यवस्थापन कमिटीका साथीहरूले मलाई भन्दै थिए। अब पूर्ण परिकल्पना हो कि नेपाल राष्ट्रको जुन निर्माण जसको जगमा आज हामीहरू यहाँ छौँ, यसको पूर्ण परिकल्पना चाहिँ उनीहरूले नै गरेको हो। यो काम त उनीहरूले गरे होइन भन्नुला जस्तो गर्छन्। के गरेको छ र राजाहरूले, के गरेको छ राजाले भन्छन्। अब जथाभावी गाली गर्छन्, वेश्यावृत्ति गर्थ्यो राजा इत्यादि भन्छन्। कुन चाहिँ पुरुष होला जो वेश्यावृत्ति गर्दैन होला, मलाई भनिदिनु त।
अब वेश्यावृत्ति त होइन, दिउँसो जनवादी बिहे गरेर राति धनवादी पार्टी, त्यो पनि महँगो रिसोर्टमा गएर बाथरुममा अब लड्ने अनेकन कारण होला, आशंका विविध आए, संसदमा प्रश्न पनि उठ्यो कि यो चरित्र चाहिँ के हो भन्ने कोणबाट प्रचण्ड लडेको विषयलाई लिएर बडो चर्चा गरिरहेछन्।
अब उनले चाहिँ त्यहाँ गएर एउटा पार्टी गरे, समयवश लडे, जसले यो प्रश्न उठाए ऊ लड्दैन र कहिलेकाहीँ, ऊ मर्दैन र ऊ घाइते हुँदैन र, यो त प्रश्नै भएन।
चरित्रको प्रश्नमा
अब चरित्रको प्रश्नमा त अब मैले 52 सालमा निष्कर्ष निकालेँ, नेपालमा कोही पनि कम्युनिस्ट छैन, कोही पनि डेमोक्रेट छैन, यिनीहरू काङ्ग्रेस हुन्, त्यो कुरा मानियो। यिनीहरूले आफूलाई कम्युनिस्ट भनेका छन्, त्यो कुरा पनि मानियो। तर न यिनीहरू डेमोक्रेट हुन् न यिनीहरू कम्युनिस्ट हुन्, सालमा भनिसकेँ। त्यस्ता मान्छेले त्यो चरित्र देखायो भने त्यो मेरो लागि त कुनै विषयवस्तु नै भएन। खालि मानवीय आधारमा कुनै पनि मान्छे प्रचण्ड जस्तो बाथरुममा लड्ने सम्भावना छ कि छैन? म लड्न सक्छु कि सक्दिनँ? यो त कोही पनि कोही माथि पनि हुन सक्ने कुरा हो। कोही पनि
ती त कति घटनाक्रम नै आएन डाक्टर साहब। मन्त्री बालवाला मन्त्री नै उहाँ चाहिँ बाइक लिएर हिँड्नुको पछाडिका कारण ती रहेछन् भन्ने कोणबाट त त्यति बेलादेखिका घटना छन्। यो त एउटा उदाहरण मात्रै हो।
त्यो त नाङ्गै छ, त्यो भनिहाल्यो नि। को को मान्छे छ जसको चाहिँ बायोलोजिकल निड हुँदैन, को मान्छे छ त्यस्तो? त्यसलाई वेश्यावृत्ति भन्ने कि अन्डरस्ट्यान्डिङ भन्ने कि त्यो व्यवहारिकता भन्ने कि के भन्ने त त्यसलाई? जहाँसम्म आरोप प्रत्यारोपको कुरा छ, यस्तै खालको आरोप प्रत्यारोप को माथि लागेन र? विद्या भण्डारीमाथि लागेन, केपी ओलीमाथि लागेन, नारायण काजीमाथि लागेन, वामदेवमाथि लागेन, ईश्वर पोखरेलमाथि लागेन, को माथि चाहिँ लागेन भन्नु त यस्तो आरोप? त्यस कारणले यस्तो घटिया कुरामा हामीले जानै हुँदैन। यी वैयक्तिक कुराहरू हुन्, यस्ता कुराहरू नियन्त्रित हुनुपर्छ। सेलिब्रिटीले चाहिँ आफ्नो प्रतिष्ठालाई बिर्सनु हुँदैन भन्ने एउटा मान्यता चाहिँ छ, त्यो कुरा मैले माने। तर यो कमजोरीबाट कुन चाहिँ मान्छे मुक्त होला त? डोनाल्ड ट्रम्प मुक्त छन् त? राष्ट्रपति क्लिन्टन मुक्त थिए, एकजना फ्रेन्च प्रेसिडेन्ट थिए, तिनी चाहिँ यो काम मुख छोपेर गर्लफ्रेन्डको स्कुटीको ब्याकमा बसेर, हाम्रो यहाँको अघि तपाईँले भनेको एउटा मन्त्री जस्तो एउटा रविन्द्र श्रेष्ठ भन्ने मन्त्री थियो नि त, ऊ बाइकमा चढेर हिँड्थ्यो। क्रान्तिकारी मन्त्री भएर यस्तो पो हुनुपर्छ भनेर यहाँ हुइयाँ चलाइदिए भरे उसको धन्दा त्यो रहेछ। अब त्यो फ्रेन्च प्रेसिडेन्ट चाहिँ गर्लफ्रेन्डको स्कुटीमा पछाडिपट्टि यसरी मुख यसरी छोपेर हिँड्दै गरेको एउटा पापाराजीले चाहिँ फोटो खिचिदिएछ। त्यो पछि चाहिँ बाहिर आयो, त्यसलाई राम्रै भने, जे भए पनि गर्लफ्रेन्डको लागि, किनभने जस्तो हाम्रो राष्ट्रपति पुटिन चाहिँ कतियौँ गर्लफ्रेन्डमा अहिले चल्दैछन् र किम जुङ उन जो छन् अहिलेका नर्थ कोरियन मार्शल, उनको फादर किम जुङ उल म त्यति बेर साउथ कोरियामा पुगिरहेको थिएँ, उनले चाहिँ 19 वर्षको निजी सहायकसँग चौथो विवाह गरिराखेको भन्थे। त्यस्तो काम कसले गर्दैन भन्नु त? त्यस्तो पनि यहाँ विषय बनाएर हिँड्छन्। त्यसकारण हल्का फुल्का कुरामा हामी समय खर्च गर्ने, टिका टिप्पणी गर्ने यस्तो आनी बानी भयो क्या हाम्रो। कहिले पनि हामी अलिकति माथि उठेनौँ क्या, बरु तलको तल गइरहेको देख्छु क्या म।
आरोप प्रत्यारोपमै गरिराख्ने। अनि यसमा चाहिँ डाक्टर साहब अर्कालाई नङ्ग्याउन खोज्दा आफू कतिको नाङ्गिरहेका छन्?
अब त्यो त मैले तपाईँलाई मुख छोडेँ भने जवाफ त राम्रो आउँदैन, त्यो त प्रष्टै छ। त्यसकारण मैले शिष्ट हुनुपऱ्यो, संयम हुनुपऱ्यो, तपाईँलाई टिका टिप्पणी गर्दाखेरि पनि प्राज्ञिक तरिकाले गर्नुपऱ्यो, आधिकारिकताको आधारमा गर्नुपऱ्यो। मैले त भनि नै राखेको छु। अहिले तपाईँको टिकटक हेर्न सकिँदैन, एआई मेथड त्यहाँ लगाएर गरिने हरकतहरू आश्चर्य लाग्दछन्। अब कसलाई के भन्ने होला त्यो म बुझ्दिनँ कि। अब विगत समयमा पनि त्यस्तो कामहरू गरियो,
प्रधानमन्त्रीले जस्तो सञ्चार माध्यमले प्रस्तुत गर्ने यो भाषामा बडो आपत्ति योभन्दा अगाडि नै जनाउँदै आउनुभएको, हालसालै पनि जनाउनु भयो। सञ्चार माध्यमको भाषाको समस्या हो कि उहाँहरूको शैलीले जे भाषा सिकायो त्यही विकसित भएको हो डाक्टर साहब? यो चाहिँ
त्यो त उहाँहरूले भाषिक प्रयोजन नबुझेको कुरा हो त्यो। जस्तो प्रधानमन्त्री चाहिँ मलाई तपाईँ भनेनन्, हजुर भनेनन् भनेर गुनासो गर्नुहुन्छ। सामान्यतया थर्ड पर्सनमा बोल्दाखेरि चाहिँ तिमीको चलन छ, राजालाई पनि तिमी भनिन्थ्यो। त्यति बेर राजा महेन्द्रलाई ताना शर्माले तिमी भनेको विषयले जेल नै जानु परेको हो कि भन्ने जस्तो एउटा तमतमाइदो स्मरण मलाई छ। तर साहित्यकारहरूको भनाइ चाहिँ के हो भने राजा होस् कोही होस् तिमी शब्द नै प्रयोग गरिन्छ भन्ने छ। अब यहाँ प्रधानमन्त्रीलाई मानिलिउँ तिमी भनियो भने त्यो प्रतिष्ठाको विषय, मानहानिको विषय हुनसक्छ कि सक्दैन भन्ने प्रश्न भयो। मेरो विचारमा त्यो चाहिँ अशिष्ट मानिँदैन त्यो चाहिँ। अब प्रधानमन्त्री चाहिँ मलाई हजुरै भन्नु पर्यो, बक्सेस नै भन्नु पर्यो, तपाईँ नै भन्नु पर्यो भन्ने आग्रह बारम्बार गरिरहनुहुन्छ, यो व्यर्थको कुरा हो। सामान्यतया जी भन्ने यस्तो प्रचलन चाहिँ छ र जो शिष्टाचारको परिधि हो त्यो परिधिलाई चाहिँ बिर्सनु हुँदैन भन्ने चाहिँ लोकतान्त्रिक एउटा अपेक्षा र अभ्यास हुन्छ।
त्यो शिष्टाचार त फेरि कतिपय विषय संस्कारबाट पनि आउला, कतिपय राज्य संयन्त्रले तयार पनि गर्नुपर्ने होला। एउटा फोटो अहिले जुन बाहिर आएको छ डाक्टर साहब कि प्रधानमन्त्रीले योगमाया विदुषी आयुर्वेदिक विश्वविद्यालयका पदाधिकारीहरूलाई शपथ गराउँदाखेरि उहाँ चाहिँ निर्धक्क साथ त्यहाँ बसिराख्नु भएको र त्यसका पदाधिकारीहरू चाहिँ अब सहकुलपतिसँग अब उपकुलपति होला अथवा अरू जो जो छन् त्यहाँ चाहिँ नि शपथ ग्रहण गर्दै गर्दा प्रधानमन्त्री आनन्दले बसिराख्नु भएको, त्यो पनि चासो दिए जस्तो नदिए जस्तो कस्तो कस्तो त्यो फोटो जुन छ यसलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
अब त्यो अहिले प्रधानमन्त्रीको भन्दा पनि केपी ओलीको कुरा गर्दाखेरि चाहिँ उनको स्वास्थ्य प्रतिकूल र त्यहाँ सदनमा पनि म उभिन नसक्ने भए मलाई कुर्सी मगाइदिनु पर्यो भन्दै गरेको हामीले सुनेकै हो। अब त्यस्तो एउटा रोगी प्रधानमन्त्री त्यहाँ बसिराखेको हो भने मलाई लाग्छ त्यो उसको चाहिँ व्यवस्था हो। अब त्यस्तो रोगी व्यक्तिले देशको नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न हो। किनभने अनेक पटक उनी चाहिँ धान रोपाइँमा जाँदाखेरि पनि कहिलेकाहीँ बोकेरै धान रोपाइँ गर्नु परिराखेको। अब विगत समयमा नेकपा कालमा चाहिँ बिरामी भए भनेर उनले चाहिँ सबैजसो मिटिङहरू चाहिँ उपेक्षा गरेको यावत कुराहरू हामी सुन्थ्यौँ।
अहिले पनि अधिकांश क्याबिनेटहरू त बालुवाटारमै भयो भन्ने पनि सञ्चार माध्यमबाटै समाचारहरू आइरहेको छ।
त्यस कारणले अब यो दुःखदायी कुरा हो हाम्रो देशमा। अब नेताको स्वास्थ्यको अवस्था के हुनुपर्ने, उसको उमेर हद कति हुनुपर्ने, एउटा नेता कतिचोटि चाहिँ कार्यकारी नेतृत्वमा रहनुपर्ने, एउटा नेता कति समयसम्म पार्टीको नेतृत्वका लागि चाहिँ उपयुक्त हुने, यी कुराहरूमा हामीले बहस नै गरेको पाइँदैन।
बहसै भयो नि डाक्टर साहब। त्यही एमाले 70 वर्ष उमेर हद भनौँ के भनौँ, अहिले त्यही एमालेका अध्यक्ष अब उहाँ आफै 70 क्रस गरिसक्नुभयो, अरू 70 कटेका कतिपय डाँडा लागे, पार्टीले विधानमा लेखो, पछि उहाँले कटाइदिनु भयो। त्यति मात्र होइन, अब भर्खरै पनि चर्चा गरियो, देशलाई नेतृत्व गर्न सक्ने, हाँक्न सक्ने प्रधानमन्त्री यदि सदनमा उभिएर बोल्न सक्नुहुन्न अथवा स्वास्थ्यमा केही प्रब्लम छ भनेदेखि अझै 20-25 वर्ष पार्टीभित्र मात्र होइन, सम्भवतः त्यो आगामी उहाँ बाँचुन्जेलसम्म पनि प्रधानमन्त्रीको क्यान्डिडेटै उहाँ होला, पार्टी चलाउने पनि उहाँ नै होला नि त, उहाँहरूकै अभिव्यक्तिले देखायो नि।
अब त्यो त घनश्याम भूषालले भनेकै छ। अब अहिले चाहिँ मानिलिउँ 75 वर्ष छ भने केपी ओलीलाई आवश्यक पर्यो भने त्यो 78 पनि हुनसक्छ र त्यो 80मा पनि जान सक्छ भन्ने व्यङ्ग्य उनले गरेकै छ। त्यति बेर जो 71 इत्यादि भन्थे अमुक नेताहरूलाई लक्ष्य गरेर चाहिँ त्यो ल्याइएको थियो भन्ने प्रष्टै छ। अब अहिले ती अमुक नेताहरू आफै त्यहाँबाट बढारिए, हावाले उडाएर लैजानु पर्ने धुलो, कुचोले बढार्नु पर्ने धुलो हावाले आफै उडाएर लगिदियो। त्यो सबै कुरा त हामी देखि नै रहेछौँ। अब यो चाहिँ मोरल र इथिक्सको कुरा हो। मैले कतिचोटि भनिसकेँ, मोरल र इथिक्स भन्ने कुरा चाहिँ कम्पलसरी हुँदैन, त्यो त तपाईँले आफै अनुभूति गर्ने कुरा हो। अब तपाईँ पत्थरलाई छोला तपाईँलाई छुँदैन,
त्यसले उहाँहरूलाई नछुने त देखियो। यो विषयमा योभन्दा अगाडि पनि चर्चा गरेका छौँ। अब माओवादीभित्र अझै 2 कार्यकाल, एमालेभित्र त 20-25 वर्ष च्याउनै नपर्ने भनिसके पछाडि सिद्धि नै हाल्यो। तर अब यो खाले सोच भए यदि स्वास्थ्य रूपमा त्यो सक्दैनन् भनेदेखि त्यसमा टाँसिराख्न पर्ने, त्यो लिइराख्न पर्ने, अनि भन्ने बेलामा पार्टीको नीति सिद्धान्त भनिराख्नु पर्ने, यो किन छ एउटा डाक्टर साहब? दोस्रो, अहिले चाहिँ नि अब कोही अमुक नेता कहीँ कतैबाट आइहाल्यो भने पार्टीको त आफ्नो चेन अफ कमान्ड हुन्छ होला, अध्यक्षले भेटेपछि यो कुराहरू भयो, यस्तो यस्तो कुराहरू लागू गर्ने कुराहरू भएको छ भन्ने हुन्छ होला। त्यो नभइकन एउटै नेता अब दक्षिणतिरबाट आए पनि गुटुटुट्ट सबैले भेट्न पर्ने, त्यो किन भइरहेको छ डाक्टर साहब?
त्यो त उनीहरूले जस्तो दक्षिण नै शक्तिको स्रोत र आधार हो भन्ने यहाँका नेताहरूको बुझाइ छ र त्यो दाहिना भएन भने कोही पनि व्यक्ति पदमा रहिरहन सक्दैन भन्ने चाहिँ अहिलेको अभ्यास पनि त्यही छ र बुझाइ पनि त्यही छ, त्यो त प्रष्टै छ। त्यसपछि त्यहाँ योभन्दा पहिला चाहिँ यता चौथाइ वाले नेता आएको भन्थे, म उता गइरहेको बेला चन्द्रशेखर खोसियारी कि कुन चाहिँ भन्ने अर्को एउटा भगत सिंह खोसियारी अर्को एउटा नेता आएको भन्ने नि मैले सोसियल मिडियामा चाहिँ देखिराखेको थिएँ।
भगत सिंह कोश्यारी
र
घर घरमा स्वागत गर्दै राखिरहेछन् ती नेतालाई।
अब यसलाई के भन्ने होइन, यसलाई अब एउटा मित्रताको बिम्ब पनि भन्न सकिन्छ, किनभने हाम्रा राजनीतिक दलहरूको सम्पूर्ण आधार सम्पूर्ण इतिहासमा उतै रहने गरेको छ। माओवादीकै कुरा गर्ने भने उसले त्यहीँ बसेर जनयुद्ध चाहिँ गर्ने गरेको छ। जब जनयुद्ध त्यहाँ बसेर गर्न दिइयो र त्यहीँको नेता चाहिँ यता आउँछ भने भेटैघाट नगर्ने भन्ने त कुरै हुँदैन। अब यो मैले देख्दाखेरि सुहाउने कुरा होइन, उपयुक्त छैन। तर अब हामीले भनेर त केही पनि नहुँदो रहेछ।
अनि अब कुनै एउटा राष्ट्रिय इस्युमा आयो भने एउटै पार्टीभित्र एउटै फरक फरक दलका नेताका फरक फरक प्रतिक्रिया। यही पछिल्लो उदाहरण हेरौँ, भारत पाकिस्तान वारमा पनि कोही युद्ध विराम गर्नुपर्छ भन्ने, कोही भारतले होइन दनक त दिनैपर्छ भन्ने जस्तो खालका सेन्समा पुगेको जस्तो देखियो नि त।
अब त्यो ठिकै छ, त्यो त उनीहरूको जोडकोडको कुरा हो होइन। अब हामीले देख्दाखेरि हाम्रो चाहिँ पाकिस्तान पनि उत्तिकै मित्र हो, चीन पनि उत्तिकै मित्र हो, भारत बङ्गलादेश पनि उत्तिकै मित्र हुन्। तर अब यिनीहरूले त के गरे भनेदेखि रुस युक्रेन युद्धमा खुल्लम खुल्ला चाहिँ रुसको विरुद्ध आफ्नो चाहिँ मताधिकार प्रयोग गरे, युक्रेनलाई यिनीहरू बोकेर हिँडे। अब यो त यो हामी चाहिँ असंलग्न राष्ट्रको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, सार्कको बडापत्र पञ्चशील र समदूरीयताको सिद्धान्त, यसको जगमा चाहिँ हाम्रो देशको विदेश नीति सञ्चालित हो। अब योभन्दा परको कुरा त हामी त्यसलाई कहिले पनि सराहना गर्न सक्दैनौँ। अब यो चाहिँ किन पनि उपयुक्त हुँदैन भने यो त देशवासीको भाग्य र भविष्य कसरी अक्षुण्ण राख्ने भन्ने कुरासँग सम्बन्धित छ नि त। उनीहरूको यो असन्तुलित बोली व्यवहार र नीतिले गर्दाखेरि हाम्रो अक्षुण्यतामा चाहिँ व्यवधान आयो र त्यसले क्षति पुर्यायो भनेदेखि त्यसको भरथेक र क्षतिपूर्ति कसले गर्ने, त्यसको जवाफदेहिता कसले लिने भन्ने प्रश्न हो। त्यसकारण अब नेतृत्व परिवर्तनको सन्दर्भमा पनि हामीले खालि एउटा रेकर्ड मात्रै गरिराख्नुपर्ने कुरा के भने यस्तो तिमीहरूको दलभित्र तिमीहरूको नेतृत्वले चाहिँ गर्दैछ, यो उपयुक्त हुँदैन, यो इतिहासप्रतिको पनि निष्ठा हुँदैन र भविष्यको लागि पनि उपयुक्त छैन। तिमीहरूले रमिते भएर बसिरहनु पनि उपयुक्त छैन। हामी यति भनिदिइराख्छौँ, तर योभन्दा बढी त हामी केही पनि गर्न सक्दैनौँ। उनीहरूले यो जवाफदेहितालाई बोध गर्नु पर्यो, उनीहरूले चाहिँ पार्टीभित्र प्रश्न उठाउनु पर्यो, हामी किन यो काम गरिरहेछौँ, यसले हाम्रो मुलुकको अक्षुण्णतालाई घातक असर पार्ने हो भनेदेखि यस्तो खालको असर पार्ने हरकत गर्न हामीहरू उपयुक्त पात्र हुने कि हौँ कि होइनौँ भन्ने प्रश्न त उठाइदिनु पर्ने त उनीहरूले हो नि त। अब उनीहरू मौन भएर बस्छन्। त्यसकारण मैले के भनेको छु भने हरेक राजनीतिक दलभित्रका कमैयाहरूको मुक्ति अभियान आजको मूल मुद्दा हुनुपर्छ। उनीहरूलाई राजनीतिक कमैयाबाट चाहिँ मुक्त राजनीतिक कमैया बनाउनु पर्नेछ। जबसम्म उनीहरू कमैया रहन्छन् त, किनभने कमैयासँग त आफ्नो अधिकार केही पनि हुँदैन। बेचबिखन जुन मालिकले कमैयालाई आफ्नो बनाएर राखेको हुन्छ त्यो मालिकले उनीहरूलाई बेचबिखन पनि गर्न सक्छ। कमैयाले बच्चा जन्मायो भने त्यो बच्चा त्यो कमैया आमा अथवा बाबुको हुँदैन, जो त्यसको ओनर हो त्यसको हुन्छ र उसले त्यो कमैयालाई अर्को घरमा बेच्न पनि सक्छ। अब अहिले नेपालका राजनीतिकहरूको अवस्था म ठ्याक्कै त्यो देख्छु। अब उनीहरू न सिद्धान्तमा हिँड्छन्, न चरित्रमा हिँड्छन्, न उनीहरू जवाफदेहितालाई मान्छन्। अब अहिले चाहिँ के प्रधानमन्त्रीले शपथ ग्रहणका बेला देखाएको बडी ल्याङ्ग्वेजको कुराको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। हुन त अब अहिले एआईको जमाना छ, सम्पूर्ण कुरा उनीहरू गर्छन्, एनिमेसन गर्छन्, यावत कुराहरू गर्छन्। कोही माथि पनि भर गर्न सकिँदैन, कसले फटाइ गरिरहेछ त्यो कोही केही पनि।
त्यो त प्रधानमन्त्री निकटस्थ व्यक्तिबाटै उहाँ उताबाटै सार्वजनिक भएका तस्बिरहरू हो नि त डाक्टर साहब।
अब ल त्यसलाई पत्याउँ भने पनि अब भर्खरै प्रधानमन्त्री र यो डिपुटी मेयर जस्तो लाग्छ, अब उनीहरूको चाहिँ देखिरहेको थियौँ हामी। विगत समयमा पनि तत्कालीन राष्ट्रपति र तत्कालीन प्रधानमन्त्रीको बिचमा डेटिङ गराएर स्कुटीमा चढाएको नाङ्गै त्यो पनि हामी देखिरहेछौँ। अब यो त क्षम्य कुरा होइन नि, कसैले त गरेको होला, कसले गरेको त्यो दण्डित हुने कि नहुने त्यो।
अब गभर्नरको केसमा 20 करोडको डिल गर्यो यो मन्त्रीले, त्यस कारणले हटाइयो भनिसके पछाडि त्यस्तो विषय त छानबिन गरेर यो के हो भन्ने कुराहरू आएन। अझै पनि गभर्नर नियुक्त भएका छैनन्। खुलेआम रूपमा त्यही अर्थशास्त्रमा हिजो गभर्नर भएका व्यक्तिले समेत यति यतिको डिल छ भनेर बोल्दाखेरि त यो के हो भनेर यो भन्ने बेलामा उच्च स्तरीय सुशासन आयोग आफ्नै नेतृत्वमा प्रधानमन्त्री, अनि तत्पश्चात अब यो चाहिँ सुशासन सुव्यवस्था अरू दलहरू हुँदाखेरि सकिएन भनेर दुईटा ठुला दल मिलेर बनाएको सरकारले अहिलेसम्म त्यो विषय त ल्याउन सकेन। अब ती त सामाजिक सञ्जालको त खिसीटिउरीका विषय होला।
अब त्यो खिसी टिउरी इत्यादि अथवा सुशासन भन्ने त मैले देख्दाखेरि एजेन्डै जस्तो लाग्दैन। अब उनीहरूले चाहिँ अघि मैले अघि पनि भनेर योभन्दा पहिला पनि भनिआएकै कुरा के हो भने यो वेस्टमिनिस्टर सिस्टम चाहिँ मोरल र इथिक्समा चल्छ। त मोरल र इथिक्स भन्ने कुरा त फेरि स्वैच्छिक हुन्छ, बन्धनकारी हुँदैन यो।
उनीहरू चाहिँ मोरल एथिक्सलाई मान्दैन। उनीहरूले जे गरे उनीहरूको विचारमा त्यही मोरल हो, त्यही एथिक्स हो। जस्तो प्रधानमन्त्री यहाँ जसरी बसिराखेका छन्, उनले जसरी बसे त्यही नै उपयुक्त हो भन्ने उनीहरूको सिद्धान्त। जस्तो योभन्दा पहिला पनि तपाईँ पार्टीको केन्द्रीय कमिटीको बैठक कहाँ गर्नुहुन्छ भनेर पत्रकारले सोद्धा जहाँ मैले बोलाएँ त्यहाँ गर्छु भनेको छ। त्यो जवाफ एप्रोप्रिएट होइन। हाम्रो चाहिँ पार्टी मुख्यालय छ, संसदीय दलको बैठक छ, कहिलेकाहीँ चाहिँ समयले माग्यो भने योभन्दा अर्को ठाउँमा पनि गर्न सक्छौँ भन्नुपर्ने त यो थियो। मैले जहाँ बोलाएँ त्यहाँ हुन्छ, यो त ठाडो जवाब भयो। तर केपी ओलीको विचारमा उनले जे भन्छन् त्यो पार्टीको नियम कानुन त्यही नै हो, त्यही मोरल हो, त्यही इथिकल पनि हो। अब त्यसको त केही पनि जवाफ हुँदैन।
त्यो चाहिँ फेरि यो कङ्ग्रेसभित्र पनि हिजो गिरिजा हुँदा पनि त्यही गर्थे, सुशील हुँदा नि त्यही गर्थे, अब शेरबहादुर पनि त्यही नै होला भावी प्रधानमन्त्री। यो चाहिँ दक्षिण एसियाका राजनीतिक दलको रोग कि नेपालका चाहिँ ठ्याक्कै यस्तै हुन् र यो चरित्र हो डाक्टर?
अब दक्षिण एसियाको कुरा गर्दाखेरि अब सबैजसो मुलुकहरूमा चाहिँ वंशवाद हाबी छ। यताका वर्षहरूमा भारतमा चाहिँ वंशवाद विरुद्धकै एजेन्डा उठाएर बीजेपी चाहिँ सत्तामा छ। त्यहाँ चाहिँ यो क्रोनिक त्यति देखिँदैन। तर अब प्रवृत्ति त सेम छ, त्यहाँ पनि मोदीले जे भन्यो त्यही हुन्छ। जहाँ वंशवाद हाबी छ त्यहाँ वंशका उत्तराधिकारीहरूले जे भनेको त्यही नै हुन्छ। जस्तो मनमोहन सिंहलाई चाहिँ कङ्ग्रेस अहिले प्रधानमन्त्री बनाए पनि त्यसको वास्तविक चाबी चाहिँ गान्धी परिवारमै थियो। अब यही कुरा बङ्गलादेशमा पनि हो, यही कुरा चाहिँ पाकिस्तानमा पनि हो। श्रीलङ्कामा अहिले क्रमभङ्ग भएको छ। अब पाकिस्तानमा शाहनवाज भन्ने चाहिँ नवाब शरीफकै भाइ जस्तो लाग्यो मलाई। यही कुरा चाहिँ मालदिप्समा पनि छ। अब यहाँको स्थिति त यही हो। अब अप्ठ्यारो के पर्यो भने सिङ्गापुरमा पनि छोरो नै उत्तराधिकारी जस्तो लागिरहेछ मलाई। सबै मुलुकहरूमा, विकसित मुलुकहरूमा पनि यस्तो नै हुन्छ भन्छन् क्या।
फेरि अब त्यसैलाई हेरौँ न त, यसो भनौँ भने त्यो अमेरिकामा चाहिँ नि देखिँदैन, ती बेलायतमा पनि अब बरु भटाभट 5 वर्षसम्म कुनै संसद चल्या नचल्न पनि सक्ने रहेछ, प्रधानमन्त्री पटक पटक चेन्ज हुने रहेछन्, तर उत्तराधिकारीको रूपमा आफ्नो छोरा भतिजा आइराखेको त देखिँदो रहन्छ, श्रीमती ल्याएको देखिँदो रहन्छ।
त्यसको चाहिँ यो खानदानको कुरा त्यहाँ पनि वर्चस्वमा रहेको हुन्छ। खानदान जस्तो क्यानेडी परिवार इत्यादि जुन कुराहरू हुन्छन् नि, त्यहाँ चाहिँ यिनीहरू, मैले त्यहाँ पनि बुझेँ गहिरो गरी, यहाँ पनि
त्यो जर्ज वासिङटनले अनि अर्को बुसलाई ल्याए जस्तै गरेर एक
होइन। जस्तो अब ती चाहिँ अलिकति अघिल्ला भए, पछिल्लो कालमा त क्लिन्टनले पनि त हिलारी अगाडि बढाएको देख्छौँ नि त हामी, होइन? अब हिलारी राष्ट्रपतिमै कम्पिट गरेन कि के गरेन, हो कि होइन?
कम्पिटिसन गरेन। हो,
त्यो त्यसैको एउटा नमुना हो। र ओबामाको वाइफको नाम के थियो? मिसाइल, उनको मिचेल, उनको पनि भविष्यमा उनको पनि त्यो सम्भावनाको कुरा छ।
मिचेल ओबामा।
र अहिले जो डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति भइरहेछन्, उनका छोराहरूको पनि हस्ती बढेको र अन्तत त्यो भयो भने अनौठो नहुने। यो जो बाइडेन जो निवर्तमान राष्ट्रपति हुन् युएसका, उनको पनि छोरो जेठो चाहिँ रियली क्यापेबल थियो अरे क्या। उनको चाहिँ क्यान्सरले हो कि केले मृत्यु भयो, नत्र भने उनको उत्तराधिकारी ठ्याक्कै ऊ मात्रै होइन कि अहिले राष्ट्रपति नै भइसक्ने खाले व्यक्ति अरे। त्यस्तो चाहिँ त्यहाँ पनि छ। तर
त्यो हुँदा नि उनीहरू निश्चित कार्यकाल, जस्तो अघि मैले जर्ज वासिङटन भने जर्ज डब्लु बुस पछि, अनि होइन जर्ज डब्लु बुसका बा जर्ज बुस होइन डाक्टर साहब,
अब दुई भाइ नै भए, बाउ पनि भयो छोरो पनि भयो, उनीहरू त त्यो त देखिरहेको छौँ हामी, उनीहरू बाउ छोरै भए
तर निश्चित कार्यकाल सकेर त फेरि छोडे नि त, टु टर्मभन्दा बढी त्यो टाँसिएर बसिरहेको जस्तो देखियो।
होइन। होइन, अनि त्यो त छोड्यो भन्ने कुरै होइन। टु टर्मको त त्यहाँ सिस्टमै छ। जस्तो ओबामा पनि अझै लोकप्रिय थिए नि त, अझै उठेको भने उनले जित्ने स्थिति त्यहाँ थियो, किन उनको लोकप्रियता त्यस्तो। तर त्यहाँ टु टर्मको सिस्टम छ, त्यो कुनै उपाय छैन, सिद्धिहाल्यो।
अझ मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि परिवारवाद खानदान त्यहाँ हाबी भए तापनि अन्य जो मेकानिजमहरू छन् ती मेकानिजमहरू राष्ट्रपतिको हस्ती चल्दैन। जस्तो यहाँ त निर्णय प्रक्रियामा समेत चाहिँ प्रधानमन्त्रीको हस्ती चल्छ नि, अदालतले कहिले पनि फैसला नगर्ने। जस्तो यिनै ओली चाहिँ तेस्रोचोटि प्रधानमन्त्री हुँदा, दोस्रोचोटि हो क्यारे प्रधानमन्त्री हुँदाखेरि जो अध्यादेशबाट 52 जना संवैधानिक निकायका मानिसहरूको नियुक्ति गरेका थिए, ती मानिसहरूको पदावधि सिद्धिन आँटिसक्यो, अदालतले कहिले पनि फैसला गर्दैन।
अझै सर्या सर्याइ छ, चढ्या चढ्याइ छ।
त्यो ल ग्रेजुएट गरेको मान्छेले यस्तो किसिमको न्याय भनेको त अब हामी यहाँ 8 क्लास पढेको प्रधानमन्त्रीबाट यो भएन ऊ भएन किन उपरखुट्टी लाएर बस्यो यस्तोमा चाहिँ विचार गरिराखेका छौँ। न्यायमूर्तिहरूमा सम्म चाहिँ संवेदनशीलता भएन भने अनि कोमा त्यो कुरा हुने ल भन्नु त। त्यसकारण समग्रमा नेपाली समाजलाई चाहिँ झकझक्याउनु पर्ने एउटा यस्तो स्थिति छ र हाम्रो समाजले चाहिँ सबै ट्र्याकहरू चाहिँ छोड्दै गएको त्यस्तो पाइन्छ। त्यसकारण मैले चाहिँ सचेतनता र जागरुकता एउटा त्यो भनेको छु र हरेक कार्यकर्ता हरेक दलभित्रका राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न चाहिँ त्यो हुनुपर्छ मैले भन्ने गरेको छु। अब बौद्धिकहरू पनि त्यसरी नै जाग्नु पर्यो, मिडिया पनि त्यसरी नै जाग्नु पर्यो, उनीहरूले चाहिँ आवाज दिनु पर्यो, समाजलाई झकझक्याउनु पर्यो। कोही पनि त्यो भूमिकामा उभिरहेको म देख्दिनँ र अब फलस्वरूप उनीहरू सङ्कटापन्न स्थितिमा भन्ने पनि म सुन्दैछु, किन सबै डिजिटल मिडियामा आइसक्यो, सोसियल मिडियाले चाहिँ सबै कुराको चाहिँ समाचारदेखि सबै कुरा चाहिँ सम्प्रेषण गर्ने यो स्थिति आयो। हेडिङ हेरेर मान्छे चाहिँ काम चलाउने यो ठाउँमा छ, सबै पत्र पत्रिकाहरू क्राइसिसमा छन् भनेर म सुन्छु, यो कारणले हो नि त। त्यसकारण यो कुरामा हामीले चाहिँ अझ विवेक प्रयोग गर्नुपर्ने, बहस केन्द्रित गर्नुपर्ने एउटा यस्तो स्थिति छ क्या। होइन भने अझ समाज चाहिँ सङ्कटापन्नतिर जान्छ, अझ अप्ठ्यारोतिर जान्छ।
समाजलाई यसमा चाहिँ अब विवेकको प्रयोग गरेर गाइड गरिदिने विषयमा चाहिँ अब डाक्टर साहबले त आफ्नो कोणबाट आवाज दिएर पनि राख्नु भएकै छ। केही अगाडि गत चैत्रको 15 गते त्यहाँ तिनकुनेमा दुईजनाले अनाहकमा ज्यान गुमाए, कैयन घाइते भए। स्कुलतिर कलेजतिरबाट फर्किँदै आउँदाखेरि पनि राज्य पक्षको गोलीबाट समस्या सिर्जना भयो, उपचार गराइराख्नु परेको छ। त्यसमा मानवाधिकारको कुन हदसम्मको उल्लङ्घन भयो भन्ने कोणबाट आवाज उठेन। अनि इन्डिया र पाकिस्तान बिच चाहिँ नि वार हुँदाखेरि चाहिँ त्यहाँ मानवाधिकारको उल्लङ्घन भयो भनेर हिजो पहेँला वस्त्र लगाउनेहरू अहिले पनि जसरी सडकमा उत्रिए, त्यो घटनाक्रम चाहिँ त्यसरी दबाब दिएको देखिएन। यो घटनाक्रममा चाहिँ सर्लक्क प्लेकार्ड बोकेर सडकमा केही व्यक्तिहरू उभिएको देखियो, त्यसलाई चाहिँ कसरी हेर्नु डाक्टर
अब यो पनि त्यहीसँग नै सम्बन्धित छ। यिनीहरूले मलाई लाग्छ पूर्णत विवेक चाहिँ गुमाइसकेको स्थिति छ। नेपालको बौद्धिक, नेपालको मिडिया, नेपालका अधिकार कर्मीहरूले अब आफूलाई त्यो पहिचानमा उभ्याउन सक्ने स्थिति नै विद्यमान देख्दिनँ म। कसैले पनि त्यो भूमिकालाई वहन गरेको मलाई थाहै छैन। अब जहाँसम्म तिनकुनेको कुरा छ, तिनकुनेलाई चाहिँ उनीहरूले यो प्रतिगामीहरूको यो खेल भएको हुनाले यिनीहरू प्रतिगामी हुन्, प्रतिगामीलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने भाष्य खडा गरे उनीहरूलाई त फाँसी नै दिनुपर्छ भन्ने मागै पनि देखाएको थिएँ मैले कति ठाउँमा। त्यसकारण मैले चाहिँ अनेकचोटि त्यो भने, जस्तो अब रविन्द्र मिश्रको कुरा, रविन्द्र मिश्र भनेको एउटा राम्रो सञ्चारकर्मी हुन् नि, र उनले सञ्चारको माध्यमबाट यी मुद्दाहरूमा मलाई लाग्छ ठुलो बहस पैरवी गरेको होला नि त विगत समयमा।
साहब?
आज उनी आफै जेलमा छन्, उनको लागि बोलिदिने कोही पनि भएन।
अब 6 पटक म्याद थपेर 42-43 दिन पुगेपछि अब यसबाट मुद्दा कमजोर हुने भयो भनेर अर्को मुद्दा थोपरेर अनि फेरि त्यसमा अनुसन्धान भनेर यसरी विषय चाहिँ।
जे गर्छन् उनीहरू 60 दिनसम्म जान्छन्, लास्टमा अदालत आउँछ, त्यसपछि उनीहरू मुक्त हुन्छन्, कुरै सिद्धिहाल्यो। अब मिनबहादुरमाथि पनि उनीहरूले यही कुरा गरेका थिए नि त, सबै व्यवसायीहरू चोर हुन्छन्, तस्कर हुन्छन्, माफिया हुन्छन् भन्ने एउटा भाष्य छ। तिनीहरूले एउटा समाजका लागि एउटा योगदान पनि गरेका हुन्छन्, कर तिरेका हुन्छन्, रोजगारी दिएका हुन्छन्, उपभोक्ताका आवश्यकताहरू पूर्ति गरेका हुन्छन्। यो पनि त उठाउनु पर्ने कोण हुन्थ्यो नि त। तर त्यो चलन यहाँ छैन। यहाँ चाहिँ व्यापारीहरू भनेका तस्करै हुन्छन्, कर्मचारी भनेका घुसिया नै हुन्छन्, बौद्धिक भनेका बेइमानै हुन्छन्। यस्तो खालको भाष्य खडा गरिएको छ। जरुरी छ र सबै बौद्धिकहरूले विवेक गुमाएको हुन्छ, सबै व्यवसायीहरू कर छली नै गर्छन्, बेइमानै हुन्छन् भन्ने जरुरी छ र भने कोही को त निष्ठामा व्यवसाय गर्नेहरू पनि त होलान्, तर यहाँ भाष्य चाहिँ त्यस्तो खडा गरियो के। अब जस्तो मिनबहादुरकै कुरा गरौँ न, यही तिनकुनेको घटनालाई लिएर उनले जति चाहिँ प्रोएक्टिभ रोल कसैले पनि खेलेको देखिएन। ती दुइटै परिवारलाई 5-5 लाख रुपियाँ दिन्छु भने भेट्न गए। यो किर्तिपुरको महर्जन भाइले जो जीवन गुमाए उनको दुलहीलाई काम दिने भन्दै छन्। पार्टीहरूको लागि त अरब अरब उनले चाहिँ डोनेसन गरेको जमैले देखि नै राखेका छौँ, यो कुरा नाङ्गै छ। अब त्यसमा विवाद पनि उठेको छ, त्यो कुरा अर्कै हो। तर उनले आफू मात्रै कमाइ धमाइ गरेको भन्ने कुरा त देखिँदैन नि त। समाजका लागि सकेको कन्ट्रिब्युसन पनि गरेकै भन्ने देखिन्छ र यो हिसाबबाट उद्यमीहरूलाई हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ क्या। जस्तो दुर्गालाई नै मेडिकल माफिया भन्थे, अब ब्याङ्कबाट लोन लिएर उनले त्यो व्यवसाय गरेका होलान्, ब्याज तिरेका छन् कि छैनन्, नियमको परिधिभित्र, वित्तीय नियमको परिधिभित्र छन् कि छैनन् भन्ने कुरा न हो। तर उनलाई बदनाम गर्ने अधिकार त हामीलाई होइन नि त। माफिया हुन् भने त कारवाही गर्नु पर्यो त, त्यो पनि नगर्ने नेताहरू बसेर मार्सी भात खाने, उसैलाई लगेर केन्द्रीय कमिटीमा राख्ने, अनि आफ्नो अनुकूल नहुने बित्तिकै यो माफिया हो, यो दरबारिया हो भन्न थालियो भने त यो त कुनै मूल्यवत्ता त भएन नि त। थुनेर छेकेर पनि समस्याको समाधान हुन्छ? आस्थाका बन्दीहरूलाई त समुचित व्यवहार गर्नु पर्यो, परिपक्व र मानवीय व्यवहार गर्नु पर्यो। ल यिनीहरूलाई यसो गरेर दलन मलन गरेर आफूले आफ्नो उल्लु साध्यौँ भने पनि के ग्यारेन्टी छ यिनीहरू नै सदाकाल चाहिँ सत्तामा बसिरहने सुविधा मिल्ला? कुनै ग्यारेन्टी छ? अर्को तब्का पनि त सत्तामा आउला, अनि फेरि कथा दोहोऱ्याइदियो भनेदेखि हामीले कसरी त्यसको प्रतिवाद गर्ने त फेरि? त्यसकारण सर्टेन मानक सिद्धान्तको आधारमा व्यवहार गरिनुपर्छ भन्ने चाहिँ वेस्टमिन्स्टर सिस्टमको अपेक्षा हुन्छ, जुन चाहिँ मोरल इथिक्स आधारित हुन्छ। म भनेको भने हुन्छु नि त। अन्य सिस्टममा बल प्रयोग गरे पनि हुन्छ, तर वेस्टमिन्स्टर सिस्टममा त्यो सुविधा कसैलाई पनि हुँदैन। यो चाहिँ जवाफदेही हुनैपर्छ, योग्यताक्रम यसले मान्नै पर्छ, सुशासन हुनैपर्छ। यसमा कुनै बटिफको गुन्जाइस हुँदैन यसमा। अब तपाईँ जबरजस्ती गर्नुहुन्छ भने त केही पनि उपाय छैन, जेसुकै गर्नुहोस्। अब ऊ मिनबहादुरलाई नै 60 दिन थुने, अब यिनीहरूलाई पनि अर्को 60 दिन थुन्लान्, अनेक आरोपहरू लगाउलान्, लास्टमा अदालतले उन्मुक्ति दिएला अथवा नदिएला, सबै कुरा। किनभने मैले पहिल्यै भनिरहेको छु, जब राजनीति गर्ने हो भने राजनीति भनेको चाहिँ काँडै काँडाको बिचमा फुलेको फुल हुन्छ, त्यो फुल टिप्न जाने हो भनेदेखि खुट्टाहरू रक्ताम्य हुन्छन् र त्यही नै राजनीति हो। जस्तो केपी ओलीकै कुरा गर्ने भने 14 वर्ष जेल बसेका छन्, प्रचण्डकै कुरा गर्ने भने 50 लाख टाउकाको मूल्य तोकिएको छ, आतङ्ककारी भनिएको छ, उनका कैयौँ कार्यकर्ताहरूले डरलाग्दो यातना खपेका छन्। अब रविन्द्र मिश्रहरूले राजनीति गर्न चाहेको भनेदेखि त्यो नियति त उनीहरूले पनि बिहोर्नै पर्छ, नत्र राजनीतिक रूपमा परिपक्व हुनै सकिँदैन। अब रविन्द्र मिश्रहरूको हकमा चाहिँ अब आगो लगाउने धवल शमशेर थिए, उनी जेलमा बस्नु नपर्ने, अनि उनको कार्यकर्ता सरह त उनी रविन्द्र मिश्र भनेको त पार्टीको उपाध्यक्ष भए पनि उनी प्राविधिक रूपमा पार्टीको उपाध्यक्ष छन्, वस्तुतः उनको राप्रपामा लामो राजनीतिक लगानी पनि छैन। अनि उनी चाहिँ जेलमा बसिरहनु पर्ने, धवल शमशेर बाहिर निस्किनु पर्ने तर्क र आधार कारण के हो त?
अब यसैलाई यता लगेर हेरिरहेछन् कतिपयले।
केही पनि छैन।
हुन त टोपबहादुरको प्रसङ्ग कोट्याउन लागेको त्यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा एउटा हेलिकप्टरमा कता गोसाइकुण्डसम्म गएका रहेछन् टोपबहादुर, के कति उनको संलग्नता अर्को विषय होला। टोपबहादुर चाहिँ अब माओवादी छोडे, माओवादीले पनि अब आफ्नो भन्न सकेन, एमाले यो त हिजो हाम्रो हुँदै होइन अब यो भन्ने कोणबाट त्यति चासो दिएन, त्यसको कोपबाजनमा परे।
खाँडलाई सर्लक्क आफ्नो भनेर निकालिहाले, ऊ चाहिँ बिचरा फस्या फस्याइ गर्ने हो भन्छन् नि डाक्टर।
अब त्यो त्यही त अदालतीबाट चाहिँ खाँड बाहिरिएका छन्, त्यसैले अदालतमाथि प्रश्न उठेको उठै गरेको हुन्छ नि त। कारण चाहिँ यो हो। अब मैले देख्दाखेरि भुटानीमा जोडिनुपर्ने मुख्य मान्छे भनेको तत्कालीन गृहमन्त्री र निवर्तमान गृहमन्त्री द्वय नै हुन्। तर यहाँ त उनीहरूले चाहिँ टोपबहादुरमाथि दोषारोपण थोपरे। टोपबहादुरले केही गल्ती गरेको होला म भन्न सक्दिनँ, तर दुईटा गृहमन्त्रीको तुलनामा चाहिँ कमै उनले गल्ती गरेको होला भने जस्तो मलाई लाग्छ। तर मानौँ यो भुटानी भनेको मुख्य पात्र नै टोपबहादुर हो भने जस्तो त्यस्तो भाष्य खडा गरियो। अब मैले त सुरुदेखि भनिआएको छु, टोपबहादुरमाथि ज्यादती हो, रवि लामिछानेमाथि प्रतिशोध हो, अब सुरुदेखि भनिआएको छु मैले। तर अब म त ठाउँमा छैन, मैले त एउटा विषयवस्तु राखिदिने हो, यसमा निर्णयकर्ता भनेको त सरकार नै हुन्छ। ऊ चाहिँ पूर्वाग्रही छ र चाहिँ प्रतिस्पर्धीहरूलाई सिद्ध्याउने एउटा चालबाजीबाट चाहिँ ग्रसित छ ऊ। जब त्यो हो भनेदेखि त उसले कहिले पनि विवेक प्रयोग गर्न सक्दैन, उसलाई सिद्ध्याउनु पर्छ। तपाईँले भन्नुभयो अर्को मुद्दा उठाउने कुरा छ भनेर, त्यति मात्रै होइन, अझ थप मुद्दा पनि उठाउनु, ज्यान मुद्दा पनि लाग्दो हो र जे पनि हुँदो हो, किन राजनीतिमा त्यही भएर आएको छ। त्यसकारण उनीहरूले चाहिँ यो कुरालाई सहज रूपमा लिनुपर्छ, सामना गर्नुपर्छ। अर्को पक्षहरूले, सरकारवादीहरूले चाहिँ सोच्नुपर्ने कुरा के भने, तिमीहरूले सबै लक्ष्मण रेखाहरू उल्लङ्घन गरेका छौ है साथी हो, भोलि तिमीहरूमाथि लाठी प्रहार होला, तिमीहरूमाथि अश्रु ग्यास होला, तिमीहरूमाथि गोली प्रहार होला, तिमीहरूलाई काठमाडौँ उपत्यकाभित्र काहीँ पनि कार्यक्रम नदिने, गर्न नदिने सरकारी निर्णय होला। त्यस्तो बेलामा यो निर्णय तिमीहरूले किन गरेको, हामीलाई गोली किन ठोकेको, हामीलाई जेलमा लगेर किन थुनेको, हतकडी किन लगाएको भन्ने प्रश्न चाहिँ गर्न सक्ने अवस्थामा हुने छैन भोलि। राजनीतिमा जे व्यवहार मैले अपेक्षा गरेको हो त्यो व्यवहार मैले तपाईँलाई पनि गर्नु पर्यो, अनि मात्रै मेरो डिग्निटी मर्यादा रहन्छ। तैँले मलाई मात्रै मान्नुपर्छ भनेर एकोहोरो अलाप तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँलाई मान्नै पर्छ भन्ने त त्यस्तो केही छैन। तपाईँले रेस्पेक्ट भन्ने कुरा त तपाईँले आफै कमान्ड गर्ने हो। मलाई यो रेस्पेक्ट गर, जस्तो प्रधानमन्त्री किन मलाई तपाईँ भनेन भनेर चाहिँ झगडा गर्छन्। वास्तवमा केपी ओलीको ग्राफ त अलोकप्रियताको तल्लो इबमा छ नि त अहिले त। त्यस्तो प्रधानमन्त्रीलाई सम्मान गर्ने भन्ने त प्रश्नै आउँदैन, गर्दैन मान्छेले। यो उसको चाहिँ एउटा प्रधानमन्त्रीप्रतिको दृष्टिकोण हो। मैले देख्दाखेरि अहिले नेताहरूप्रतिको जुन आस्था हो त्यो एकदमै गिरेको छ र कुनै पनि नेताले रेस्पेक्ट कमान गर्छ जस्तो मलाई अहिले लाग्दैन। त्यसपछि ऊ आफ्नो पाएको अनुसार बोलिरहेको हुन्छ। यसको दोष चाहिँ वक्तालाई भन्दा राजनीतिक दलहरूले आफैलाई झाँक्नुपर्छ भन्छु म। हामीले के यस्तो व्यवहार गऱ्यौँ जसले गर्दाखेरि हाम्रो लोकप्रियता यति खस्क्यो, किन उनीहरू आखिर त्याग बलिदान इत्यादिबाट चाहिँ त्यहाँ पुगिरहेछन्। उनीहरूकै कारणले आजको परिवर्तन र यी जे अभिव्यक्ति लगायत सङ्गठित हुने जनप्रदर्शन इत्यादि गर्ने चाहिँ सुविधाहरू पाइरहेछौँ, त्यो त वास्तवमा उनीहरूले नै ल्याएको, रविन्द्र मिश्रहरूले ल्याएको हो र उनीहरूले नै ल्याएको हो नि। त्यसकारण उनीहरू यसको लागि चाहिँ धन्य छन्। तर यो जे चिज धन्य हुने गरेको जुन योगदान र भूमिका विगत समयमा उनीहरूको भयो, त्यो चाहिँ उनीहरूले आफू त्यस्तो हुने र त्यो ठाउँमा आफू पुग्ने आशयले मात्रै ल्याएको रहेछ र त्यसका लागि मात्रै उनीहरूले त्याग बलिदान गरेका रहेछन् भन्ने कुरा चाहिँ अहिले नाङ्गो हो। यसमा उनीहरूले विचार विमर्श गर्ने कि नगर्ने, जस्तो अघि हामीले सुरुमा प्रचण्डको कुरा गऱ्यौँ, तिनै प्रचण्डको त्यो दुर्घटनाको बारेमा स्ट्याटस पनि आफ्नै छोरीले लेखिन्। त्यो सुहाउने कुरा होइन नि त। नेताहरूले आफ्ना सहयोगीहरू आफ्नै परिवार छोरीलाई मेयर बनाउने, छोरीलाई सहयोगी राख्ने, छोरो भएको भए त्यो हर्ताकर्ता हुने, छोरो नभएपछि बुहारी मन्त्री हुने, यो त कुनै नेताले गर्ने आचरण होइन नि। तर जम्मैले अब केपी ओलीको पनि त्यही छ, अर्को ओलीको पनि त्यही छ। अब त्यसकारण मैले के भने भने ती दलका चाहिँ इमान्दार कार्यकर्ताहरूले प्रश्न उठाउनु पर्यो, हाम्रो पार्टीभित्र चाहिँ मान्छेलाई अवसर दिने विधि के छ, हाम्रो पार्टीभित्र मूल्याङ्कनको तौर तरिका छ कि छैन। जस्तो समानुपातिकतर्फ चाहिँ केपी ओलीकै कुरा गर्ने भने एक नम्बरमा परिवार दलका के नाम अरे एकनाथ ढकाललाई राखे, यसको के आधार हो?
एकनाथ ढकाल
कमल थापालाई सूर्य चिन्ह चाहिँ
दिए।
उपलब्ध गराए, त्यो मिल्ने कुरा हो? कमल थापा अनि सूर्य चिन्ह त्यो मिल्ने कुरा हो?
राजेन्द्र लिङ्गदेनलाई मत हाल्नु नहाल्नु भनेको एमालेलाई मत नहाल्नु हो समेत बनाएर हलोमा मत हाल्न बाध्य बनाए।
अब त्यो त उनीहरूको चुनावी लेनदेन होला, त्यसलाई अर्को आयाम पनि दिन नसकिने होइन। तर यहाँ त जुन माओवादीले आफ्नो हात काटेको थियो हिजो सशस्त्र हिंसाको बेला, त्यही डुडे हात लिएर त्यही हात काटिने मान्छेले त्यही माओवादीलाईसम्म भोट हाल्नु पर्यो।
हो
यो त साह्रै ठुलो हास्यास्पद कुरा हो नि त। ती सबै कुराहरूको आधारमा मैले निकालेको निचोड र निष्कर्ष चाहिँ के हो भने यिनीहरू आधारभूत मान्छे होइनन्, यिनीहरू पूर्णतः राजनीतिक बिचौलियाहरू हुन्, राजनीतिक व्यापारीहरू हुन्। व्यावसायिक व्यक्तिले, व्यापारिक व्यक्तिले कुनै पनि वस्तुलाई डबल टेबल बनाएर बिक्री बट्टा गरेर भए पनि मुनाफा कुम्ल्याउने, यही त व्यापारिक व्यक्तिको एउटा सफलता हुन्छ र उसको चरित्र भनेकै यही हो। राजनीति पनि आज त्यही भयो। कुनै पनि चिज कहीँ पनि लगेर चाहिँ लेनदेन गर्ने, कुनै पनि टिकट पैसामा बेच्ने, कुनै पनि पद पैसामा बेच्ने। अब अहिले के भयो त भन्दा कुनै पदको प्रतिष्ठा छैन समाजमा। तपाईँ जानुहोस्, कसैले पनि पदासीन व्यक्तिलाई इज्जतको दृष्टिकोणले हेर्दैन, जुन हिजो हेर्थ्यो। खुट्टा चाहिँ ढोग्नु पर्यो भने पनि नेताहरूको खुट्टा ढोग्नु स्वाभाविक हो भने जस्तो मान्छेको बुझाइ हुन्थ्यो। मान्छेको प्रतिष्ठा भन्ने कुरा त त्यस्तो हुन्छ नि त। तर अरू जम्मैले बरु प्रतिष्ठा कुनै न कुनै रूपमा आर्जन गरेको देखिन्छ, राजनीति र राजनीतिज्ञहरूले चाहिँ गुमाएको मात्रै देखिन्छ। अब यो उनीहरूले नै बुझ्नुपर्ने कुरा र कमी कमजोरीबाट लाभ लिँदै आफूलाई सुधार्ने दिशातर्फ लैजानुपर्नेमा नेताहरूको मुड हेर्दाखेरि उनीहरू नै सही छन् र उनीहरूले गरेको नै ठिक छ र नेपालमा नभएको भनेको केही पनि छैन। नेपालमा उनीहरूको विचारमा त नभएको भनेको केही नै छैन क्या। के भएको छ यहाँ? विकास भएको भएकै छ होइन, रोजगारीमा केही समस्या छैन। उनीहरूको विचारमा कल कारखाना पनि खुली चलिराखेका छन् कि अब बाँसबारी थाला जुत्ता बेचेर बस्ने हो हामीले, बेचेको हो हामीले खुल्लम खुल्ला भन्ने यो हदसम्म हेप्छन् कि। सत्य के हो भने बाँसबारी थाला जुत्ता बेचेको होइन, निजीकरण पठाइदिएको हो। बेचेको त कुनै पनि उद्योग होइन नि त। राज्यले कुनै पनि कल कारखाना उद्योगलाई चाहिँ सुसञ्चालन गर्न सकेन भने त्यसलाई व्यवस्थापन, त्यसको व्यवस्थापनलाई उसले निजी क्षेत्रलाई दिन सक्छ। त्यसको जुन सम्पत्तिको स्वामित्वको कुरा हो, त्यसका अरू जे जति स्वामित्वहरू हुन् ती सम्पत्ति कहाँ छन् के छन् त्यो बापत नेपाल र नेपालीले के प्रतिफल पाउँछन्, त्यसको सेयर हुन्छ कि साझेदारी हुन्छ कि के हुन्छ भन्ने कुरामा डिबेट गर्न सकियो। तर त्यो बेचेको भन्ने कुरा त होइन नि त, त्यो त निजीकरणमा पठाइदिएको हो, किनभने यिनीहरूको हातमा पनि छैन। अहिले चाहिँ विश्वव्यापीकरण र निजीकरणको चरण छ। आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीले दिएका निर्देशनहरू चाहिँ सबै लोकल सरकारले मान्नुपर्ने हुन्छ, होइन भने उसले ती सहयोगहरू चाहिँ रोकिदिन्छ। युगान्डाको एउटा प्रकरण थियो, सर्टेन सामाजिक नीति सम्बन्धमा वर्ल्ड ब्याङ्कले यस्तो नीति पारित गर्नु भन्ने निर्देशन गरेछ उसले। युगान्डाले मानेन, वर्ल्ड ब्याङ्कले दिने सहयोग युगान्डाका लागि चाहिँ रोकिदिएको स्थिति छ। यही गर्छ। जस्तो यहाँकाले पनि ती नीति लियो भनेदेखि भोलि हुने त जस्तो युएसएडको कुरा आयो नि त अहिले डोनाल्ड ट्रम्पले चाहिँ युएसएडको जुन यहाँको प्रोजेक्ट थियो त्यसलाई उनले एकतर्फी क्यान्सल गरिदिए। अब दसौँ हजार मान्छे यहाँ बेरोजगार भयो भन्ने कुरा छ। यसरी उनीहरूले चाहिँ कमजोर राष्ट्रहरूमाथि आफ्ना नीतिहरू लादिराखेका हुन्छन्, त्यो चपेटामा यिनीहरू परेका हुन्। किनभने जब राजनीतिक परिवर्तन बाह्य निर्देशित हुन्छ भनेदेखि उसले चाहिँ राजनीतिक परिवर्तनको प्याकेज मात्रै पठाउँदैन, उसले उसले चाहिँ सँगसँगै आर्थिक र चाहिँ सामाजिक नीतिहरू पनि पठाउँछ। त्यो अन्तर्गत हाम्रो राज्य धर्मनिरपेक्ष भएको हो, त्यो अन्तर्गत हामी निजीकरणमा गएका हौँ र उदारीकरणमा विश्व बजार अर्थतन्त्र, बजार अर्थतन्त्रमा हामी गएका हौँ। जस्तो मै त्यहाँ गएँ भने पनि मैले यहाँभन्दा परतिर चटपटाउन सक्दिनँ। अब यो लाचारीलाई हामीले बुझिदिनु पर्ने हुन्छ। अब खानेपानी उसले नै दिन्छ, सरसफाइको प्रोजेक्ट उसले नै दिन्छ। योचोटि म धादिङमा गएको एक ठाउँमा सानो एउटा चाहिँ यो गुरुङ समुदायको एउटा सांस्कृतिक एउटा भवन त्यहाँ निर्माण गरिरहेको छ अलपत्र अवस्थामा। त्यसको जो बाउन्ड्री छ त्यो चाहिँ एउटा विदेशी प्रोजेक्टले गरिदिएको भन्दै थियो। ल, एउटा बाउन्ड्री प्रोजेक्टसम्म विदेशी प्रोजेक्टले गर्नुपर्छ भने अनि स्वेच्छाले म यसो गर्छु, म यो हुँ त्यो हुँ भन्न सक्ने स्थिति नेपालका राजनीतिक दलहरूको छ? त्यो तपाईँ कल्पनै गर्नु सम्भवै छैन। त्यो अनुसार उनीहरू निजीकरणमा गएका छन्। यो कुनै उद्योग बेचेको, कल कारखाना बेचेको जस्तो कुरा हुँदै होइन। निजीकरणमा जानुपर्ने विश्व परिवेशमा हामीहरू पनि निजीकरणमा, अब यो निजीकरण राम्रो कि नराम्रो कि, निजीकरणमा जाने कि नजाने कि, त्यसमा हामी विचार विमर्श गरौँ न। त्यसमा मेरा आफ्नै बुझाइहरू छन्, आफ्नै दृष्टिकोणहरू छन्, तपाईँको पनि होला, अरूको पनि छ। तर सरकारले उद्योग बेचेको अब यो पछिल्लोचोटि योचोटि पनि 7वटा कि 8वटाको व्यवस्थापकीय दायित्व चाहिँ निजी क्षेत्रलाई दियो भन्ने कुरा सोसियल मिडियामा देखियो। अब उनीहरू त कन्टिन्यू छन् त्यसमा। अब हामीले यो प्रश्नमा डिबेट गर्नुपर्न ढिलो भइसक्यो कि नेपालमा नेपाल बजार अर्थतन्त्रमा जाने कि नजाने, नेपालमा चाहिँ जुन यो उदारीकरणको आर्थिक नीति अवलम्बित छ यो उचित कि अनुचित, कस्तो खालको अर्थनीति हाम्रो हुनुपर्ने, यसमा डिबेट गर्न सकिन्छ र यसमा डिबेट हामी बरु गरौँ। तर यो नभइकन चाहिँ उनीहरूले उद्योग बेचे, यस्तो गरे त्यस्तो गरे भनियो भने त्यो खालि फेरि मलाई पनि उनीहरूले गलत गरिरहेछन् भन्ने थाहा छ, लाग्छ, तर बेचेका हुन् कि होइनन् भन्ने कुरा त मैले ठिकसँग बुझ्नु पऱ्यो नि त। त्यसलाई उनीहरूले चाहिँ निजीकरणमा दिएका हुन् भने त्यो निजीकरण भने त बेचेको कुरा हुँदैन। जस्तो मैले सुनिरहेको यो भृकुटी कागज कारखानाको अरबौँको सम्पत्ति अहिले पनि छ र त्यो अरबौँको सम्पत्ति हत्याउनका लागि जुन कम्पनीले चाहिँ त्यो भृकुटी कागज कारखानाको परिसर लियो, अरबौँको सम्पत्ति छ त्यहाँ। अब चिन गभर्मेन्टले चलाखीपूर्वक के गरेको रहेछ अरे भनेदेखि त्यो जुन अरबौँको सम्पत्तिको जुन स्वामित्व हो त्यसमा उसले आफ्नो हकदैया पनि राखेको रहेछ अरे। त्यसपछि यिनीहरूलाई यो बेचबिखन गर्न अहिले गाह्रो भइरहेछ। उसले चाहिँ त्यो फ्याक्ट्री हत्याउने अनि त्यसलाई प्लटिङ गरेर बेचेर कमाउने। अब गिरिबन्धुको तपाईँ देखिरहनु भएको छ, गिरिबन्धु गर्न सक्नेले भृकुटी कागज गर्न नसक्ने भन्ने कुरा त आउँदै आएन। त यो कस्तो हो? दलभित्रका चाहिँ निष्ठावान कार्यकर्ताले यो प्रश्न उठाउनु पऱ्यो कि हामीले उठायो भने त यो प्रतिगामी भनिदिइहाल्छन्। अब दलभित्रहरूको जो इमान्दार कार्यकर्ताहरू छन् उनीहरूको विचारमा के नेपालमा विकास निर्माण भएको छ, कल कारखाना खुलेका छन्, औद्योगिक संरचनाहरू बढेका छन्, रोजगारी बढेको छ, त्यति त उनीहरूले नि जाँचबुझ गर्न सक्छन्, सक्दैन होला।
सक्छन्।
म उनीहरूमा आह्वान गर्छु, भाइ तिमीहरू यति त गरिदेऊ, तिमीहरू के गरी पेट पालिरहेछौ, तिमीहरू त्यहाँ ग्रेजुएट छौ, त्यहाँ पोस्ट ग्रेजुएट छौ, भोलि चाहिँ रोजगारीको बजारमा आउँछौ, के पाउँछौ तिमीहरूले, कसरी जीवन निर्वाह गर्छौ त भोलि? ढिलो भएन अहिले? यो एउटा चाहिँ मेरो तर्फबाट प्रश्न हुन्छ। बाँकी त अब यिनीहरू लगभग गति छोड्ने ठाउँमा छन्, गति छोडिराखेका छन्, एउटा रेमिटान्सले गर्दा पेटसम्म पालिरहेछन्। तर म के सुन्दैछु भने यिनीहरूसँग त तलब दिन सक्ने स्थिति पनि अहिले छैन अरे। 101 संरचनाहरू खोल्ने कुरामा उनीहरूको अहिले पनि होडबाजी छ। यही महिना मात्रै दुईवटा विश्वविद्यालय खोलिसके उनीहरूले। कुन खर्चले यो विश्वविद्यालय चलाउने भन्नु त यिनीहरूले आफ्नो एउटा लठैत कार्यकर्तालाई एउटा पदाधिकारी बनाउनु छ भन्दैमा तपाईँले महिनैपछि संरचना बढाउँदै जाने। चित्रबहादुर केसीले नै भने बजेटको 81% तलब भत्तामा जान्छ, बजेटको 81% तलब भत्तामा जान्छ भने रह्यो 20% होइन, त्यो त ब्याज तिर्ने पैसा मात्रै बाँकी रह्यो। अनि कहिले विकास निर्माण हुन्छ त हाम्रो देशमा?
यो त लेमेनलाई पनि थाहा भइसक्यो नि अब त। अब उनीहरू यो मानु हुँदै होइन भने जस्तो गरेर अनि व्यवहार गर्छन् भने हामी यसमा के गर्न सक्छौँ? किन हाम्रो हातमा केही पनि छैन, उनीहरू चाहिँ चट्टै पटाउँदैनन्। त्यसकारण म फेरि पनि भन्छु, इमान्दार निष्ठावान कार्यकर्ताहरू तिमीहरू कम अप, तिमीहरू पनि यसरी नै जाने हो भनेदेखि लगभग मुलुक अब समाप्तिको सङ्घारमा छ।
हस् डाक्टर साहब, समय र संवादका।